हेलो नमस्ते सबैजनालाई, welcome छ विपुल अफिसियल युट्युबमा। यति बेला हामी घरमै छौँ, तर भर्खर मात्रै असाध्यै दुःख लाग्ने होइन कुरा चाहिँ हामीलाई सप्तरी जिल्लाबाट आयो। सप्तरी जिल्लाको विशेष गरी भिटगाउँ, जहाँ चाहिँ विनय सर प्रत्येक समय प्रत्येक पल त्यहाँ पुग्नुहुन्थ्यो होइन। त्यहाँ धेरै मद्दत पनि गर्नुभएको छ। विकट गाउँ छ होइन, त्यो गाउँमा गएर हाम्रो संस्था व्यवसाय व्यवस्थापन तथा पुनर्जीवन केन्द्रले आफूले सक्दो मद्दत हरेक पल गरिरहेको थियो। अहिले यो ठ्याक्कै बर्खाको सिजन पनि छ। बर्खा भनिसकेपछि धेरै ठाउँमा भारी वर्षातहरू पनि भइरहेको छ र बाढी पहिरोहरू पनि गइरहेको छ। र बाढी पहिरो गएसँगै सप्तरीमा पनि एकदम ठुलो बाढी पहिरो गएको छ भन्ने खबर भर्खरै मात्रै आयो अनि एकदम दिक्क पनि लाग्यो हामीलाई होइन। योभन्दा अगाडि हामी जान्छौँ भनेर सोचिरहेको थियौँ, तर त्यस त्यहाँ हामी पुग्न सकेका थिएनौँ र आज एक्कासी त्यो खबर आएको छ।
असाध्यै दुःख लाग्यो मलाई। र भिटगाउँ भने सप्तरी भिटगाउँ चाहिँ नि पहिलोचोटि एकपटक लगभग लगभग भैँचारो जानुभन्दा नि भैँचारो पछाडि होला मेरो विचारमा, असाध्यै धेरै ठुलो बाढी गएको थियो सप्तरी। त्यो मौली खोला फुटिसकेपछि, त्यहाँको बाँध फुटिसकेपछि त्यहाँको कङ्कालिनी नगरपालिका, हनुमाननगर, लगभग लगभग सप्तरी जिल्ला आधी सप्तरी चाहिँ डुबाएको। त्यो बेलामा हामीले आर्मीको सहयोगमा हाम्रो संस्थागत रूपमा चाहिँ नि त्यहाँ पुगेर राहत दिएका थियौँ। अनि पाटन अस्पतालबाट औषधिको डाक्टरको टोली लिएर गएका थियौँ र मध्यपुर अस्पताल विष्णु कार्की, मेरो प्यारो मित्र विष्णु कार्कीले पनि मध्यपुर अस्पतालबाट डाक्टरहरू लिएर गएर त्यहाँ स्वास्थ्य शिविर राखेका थियौँ। असाध्यै दुःखद र दर्दनाक अवस्था थियो त्यो बेलामा। त्यो भिटगाउँमा चाहिँ कोही पनि जान सकेको रहेछ। अनि धेरै राहत गए काठमाडौँबाट, विभिन्न ठाउँबाट राहत लिएर जानेका सङ्ख्या धेरै भए त्यो ठाउँमा, तर त्यो भिटगाउँमा चाहिँ कोही जान सक्दैन सर, त्यो ठाउँ सप्तरीको खोलाको बिचमा छ भनेर भन्थ्यो सबैले। हामी भिटगाउँ पुगेका थियौँ। इन्डिया छिरेर इन्डियाबाट फेरि यस्तो घुमेर नेपाल आएको थियौँ। त्यो असाध्यै मान्छे बगाएको, गाईबस्तु बगाएको, 16-17 दिन बसेका थियौँ। 150वटा टहरोहरू बनाएर आएको थियौँ, हामीले हस्तान्तरण गरेर आएको। यो पटक वर्षैपछि म त्यो ठाउँमा जान्थेँ, त्यो मेरो आफ्नै गाउँ जस्तो लाग्छ। र अघि मात्रै फोन आयो, बिहानदेखि नै बाढी गएको रहेछ, आज बिहानदेखि नै पानी परेछ। अब मौसम विज्ञहरूले पनि भन्दै हुनुहुन्थ्यो बाढी योपालि मध्यपश्चिममा, मध्यपूर्वमा चाहिँ बाढीहरू जान्छन् भनेर। बिहानदेखि नै फोन गर्न सम्पर्क गर्नुभएछ। र सप्तरीको भिटगाउँ अनि हनुमाननगर, कङ्कालिनी नगरपालिका लगायतका गाउँहरू चाहिँ नि असाध्यै नराम्रोसँग डुबाउनु परेका छन् भन्ने कुरो भर्खर म मेयरसँग पनि कुरा गरेर सोधेँ मैले, किनकि भिटगाउँबाट मलाई फोन आयो, हामी त डुबानमा छौँ, गाउँको बिचमा छौँ, त्यहाँ एउटा नहर छ होइन, पारिपट्टि इन्डिया, नहर छ खोला जस्तो, ठ्याक्कै इन्डिया पारिपट्टि इन्डिया पर्छ, इन्डियाको फाँट यतापट्टि नेपाल पर्छ, अनि त्यो गाउँै डुबाएको छ। भनेपछि त्यो नहरको डिलमा छन्, त्यहाँबाट न यता सहरतिर बजारतिर आउनु पाइन्छ, यता कोशी ब्यारेजको बजारतिर, न उनीहरू इन्डिया जान सक्छन्। भनेपछि त्यो बाटो छ नहर जस्तो, त्यो ड्याम साइड, त्यो लाइनमा बसिरहेको छ। मलाई अलिक त्यो आयो त्यो ठाउँमा उनीहरू पहिला हामीले छाप्रो पनि त्यहीँ बनाएको थियौँ, भनेपछि त्यो ठाउँमा बसिरहेको होला, असाध्यै समस्यामा रहेछन्। अनि मैले चाहिँ नि त्यो भिटगाउँको लागि हामीले लत्ता कपडाहरू वर्षै पछि लाने गरेका थियौँ, खाद्यान्नहरू सहयोगहरू, किनकि त्यो पिछडिएको गाउँ हो, दलित बस्तीहरू बस्छन्। दलित भन्ने बित्तिकै अहिले पनि हाम्रो समाजले अलिकति अवहेलनाको दृष्टिकोणले हेर्छ। र त्यो सप्तरीको त्यो भिटगाउँ जहाँ सदाहरू बस्छन्, मण्डलहरू बस्छन् होइन, त्यो चाहिँ भोट माग्ने बेलामा मात्रै नेताहरू आउँछन्, अरू बेलामा राहत दिन आएनन्। त्यो बेलामा हामीले राहत लाने पनि भन्थे र अरू बेलामा पनि कुनै पनि भोट माग्ने बेलामा आउने अनि अरू बेला नआउने भन्ने कुरा थियो। तर यो दुःखद खबर सुनिसकेपछि पनि अहिले फोनमा आउने कोही पनि आएको छैन भनेर भन्नुभयो। मैले मेयर साहबसँग सिधै कुरा गरेँ, अनि हो चारवटा गाउँ असाध्यै नराम्रो ठाउँ डुबेको छ, मौरी खोला बाँध फुट्यो भन्नुभयो। त्यो बाँध हामीले बाँधेर आएको थियौँ आर्मीलाई सपोर्टमा। त्यो मौरीको बाँध 17 दिन बस्दाखेरि अहिले पनि याद छ मलाई। मौली फुटेपछि फेरि त्यहाँदेखि सप्तरी डुब्छ। मौलीको त्यो बाँध फुट्यो भने सप्तरी स्वात्तै त्यो भिटगाउँ लगायतका कङ्गाली हनुमाननगर त्यो इन्डियाको चाल हो यो चाहिँ नि। अब यो राजनीतिक कुरा आफ्नो ठाउँमा छ, तर अहिले नेपालका नेपाली दाजुभाइहरू सप्तरीको भिटगाउँमा डुबानमा परेका छन्। गाउँ डुबाएको छ, त्यहाँको बच्चा बच्ची बगाए अरे, भेडा बाख्राहरू त्यहाँको पशु पन्छीहरू बगाए अरे भन्ने खबर सुन्दाखेरि असाध्यै दुःख पनि लाग्यो। के रहेछ त्यहाँको ताजा खबर म बुझ्छु होइन।
एकचोटि हामी फोन गरेर पनि सोध्छौँ। अघि मात्रै हामीले खबर पाएका थियौँ र त्यहाँको सम्बन्धित व्यक्तिसँग फेरि पनि कुराकानी गर्छौँ, किनभने त्यो बाढ अझै बढिरहेको छ भन्ने खालको कुराहरू गर्नुभएको थियो। जस पानीको बाबहरू धेरै नै छ भन्नुभएको थियो र धेरै क्षति, जनक्षति नभए तापनि त्यहाँ चाहिँ गाई बस्तुहरू सबैलाई बगायो रे होइन, घरहरू सबै डुबिसकेको छ भनेर भन्नुभएको छ। फोनमा छौँ हामी, त्यहाँको स्थानीय हुनुहुन्छ, एकदम नजिकको व्यक्ति ललन मण्डल हुनुहुन्छ।
डुबि नै सकेको छ अरे, बिहानदेखि नै आएको बाढी रे होइन, बिहानदेखि नै बाढी आइसकेको छ। त्यहाँको असाध्यै ललन मण्डल छ, सञ्जय छ होइन, मेयर साहबसँग त अघि मैले कुराकानी गरेँ, तर डुबानको बिचबाट यिनीहरूले फोन उठाउँछन् अहिले, सामानहरू सार्दैछौँ हामी भनेर भन्दै थिएँ। भनेपछि त्यो असाध्यै दुःखद कुरा पनि हो।
हजुर हजुर,
ए ललन दाई, ललनजी कहाँ हुनुहुन्छ अहिले?
अहिले त म टोलमा छु, गाउँमा।
बाढीकै बिचमा हुनुहुन्छ?
हजुर
बाढी आएकै ठाउँको बिचमा हुनुहुन्छ?
हजुर हजुर
अनि दाइ सुन्नु न, हामी भोलि आउने तयारी गरिरहेछौँ होइन।
हजुर हजुर
अब त्यहाँ कति क्षति चाहिँ कति भयो, पानी कुन बेलादेखि परेको थियो, त्यो सबै भनिदिनु न। अहिले तपाईँको आवाज सबै धेरैजनाले सुनिरहनु भएको छ।
सर, पानी पनि थुप्रो पानी चलिरहेछ, उपरबाट माथिबाट पनि पानी छ सर, निचामा पनि पानी छ। तर सबै मान्छे अहिले हम त्यो नहर छ, नहरमा छ, अहिले पाल साल लगाएर छ। निचा धेरै अप्ठ्यारो छ, जिनिसपाती सबैलाई बिगेको छ। बक्रा बक्रीलाई
त्यो मलाई तपाईँले भिडियोहरू पनि पठाइदिनु होला, त्यहाँ के रहेछ, कतिजनाको लागि क्षति पुगेको छ, अब गाईबस्तुहरू सबै बगायो,
15-20 मिनटमा सर म सबै भिडियो म हालिदिन्छु सर।
त्योहरू मलाई पठाइदिनु होला र हामी भोलि आउने तयारी गर्दैछौँ होइन। अब लगभग त्यहाँ भिट गाउँमा कति एक सय कति घर थियो?
मेरो नेट प्याक 5 छ सर, 5-6 घर छ सर।
105-6 घर धुरी छ होइन, 105।
हजुर हजुर
अनि अब औषधिहरू छ कि छैन?
हजुर,
औषधिहरू, औषधि
औषधि त चाहिन्छ सर, पानी त फुल फुल टन्ट पानी छ सर। नल्का उल्का टोइलेट जति छ नि त्यो टुवेल सबैलाई डुबेको छ सर।
हो, ट्युबवेल भनेपछि त्यहाँ औषधिहरू चाहियो। पहिला हामीले चाहिँ त्यो डक्टरहरू लिएर आएको थियौँ नि, हो त्यसै गरी डक्टरहरू लिएर आएर औषधि लिएर आएर स्वास्थ्य शिविर राख्नु पर्ला योपालि पनि है।
हुन्छ सर।
अनि 105 घर, 105-10 घरको लागि हामीले खाद्यान्न। अनि पालको व्यवस्था के छ
अर्को के गर्नुहुन्छ सर? यता त अहिले त सबै चिज छ यता तत्कालै त सर तिरपाल, त्यो मसरी, धुल, चुडामुरी तत्कालै त्यही आवश्यकता छ अहिले।
भनेपछि चिउरा मुढी भने अब बिचरा त्यहाँ धानसान सबै बगाइहाल्यो, चिउरा र मुढी खान्छन्, मुढी भने स्याबाजी हो होइन, हामीले त्यो उसमा के अरे त्यो चटपटमा खाने, चटपटमा खाने जस्तो त्यही त्यो र खोर्सानी अनि पानी खाएर बस्नु भएको थियो त्यो बेला।
त्यो चटपटे खाने।
भनेपछि ठिक छ ललनजी, अब अहिले चिउरा मुढी चामल अलिअलि अथवा अहिले तत्काल खानालाई दालमोटहरू के के चाहिन्छ हामी भोलि यहाँबाट हिँड्छौँ, राति नै आउँला बरु होइन।
हजुर त्यही सर तत्कालै।
त्यहाँ प्रहरीको सहायता लिएर हामी कोशी ब्यारेजलाई भनेर नभएदेखि उतापट्टि पारिपट्टि त्यहाँ हाम्रो चाहिँ नि के अरे त्यो कङ्कालिनी माईमा प्रहरी छन् नि, उसलाई भनेर पनि त्यहाँ हामी त्यहाँ गाउँसम्म आउने कोसिस हामी राति नै भए पनि गर्छौँ होइन।
हुन्छ सर।
भोलि हामी यहाँबाट हिँड्छौँ। अब त्यहाँ अहिलेलाई खाने छैन, खाद्यान्न छैन भनेदेखि त्यहाँ केही न केही व्यवस्था गर्दै गर्नु होला। हामी भोलि आउँछौँ र त्यो अब त्यहाँ सबैलाई सम्झाउनु होला है।
हुन्छ सर, एउटा कुरा गरिदिनु सर मलाई।
भन्नु त
यता आएपछि म दिइहाल्छु, 200 रुपियाँ मलाई ट्रान्सफर गरिदिनु सर।
फोनमा ब्यालेन्स ल
हजुर हजुर, म नेट प्याक म गरिहाल्छु नि नेट प्याक।
ल नेट प्याक म तपाईँलाई हालिदिन्छु, त्यो नेटमा तपाईँले नेट उ गरेर त्यो मलाई भिडियोहरू पठाउनु होला।
ल सबै म पठाइदिन्छु, म भिडियो सिडियो फोटो सोटो सबै।
ल के को त्यहाँको मैले मेयर साहबसँग नि कुरा गरेँ भर्खर अघि नै होइन। मेयर साहबले पनि 4वटा गाउँ डुबिया छ, मौली खोला फुट्यो, के गर्ने विनयजी, यस्तो यस्तो छ, यस्तो यस्तो छ, तपाईँहरू आउनु पऱ्यो, अब को छ र अब भनेर भन्नुहुन्छ। पहिला पहिला राम्रो गर्न खोज्दाखेरि मेयर साहबहरूले जहिले पनि एउटा राजनीति गर्न खोज्यो भन्नुहुन्छ। अब यो अप्ठ्यारो पर्ने बेला चाहिँ मेयर साहबले आफैले फोन गरेर अहिले मलाई तपाईँहरू नै हो गरिदिने, तपाईँहरू आउनु पऱ्यो, भिट गाउँको लागि जिम्मा लिइदिनु पऱ्यो, अरू हामी धानौँला के गरौँला, तपाईँहरू आइरहेको ठाउँ, तपाईँहरूलाई थाहा भएको ठाउँ त्यो भिट गाउँ र अन्यको लागि चाहिँ गरिदिनु होला विनयजी भनेर मलाई अहिले हारगुहार गर्नुभयो मेयर साहबले होइन। अब भनेपछि त्यहाँको प्रहरीलाई सरलाई पनि फोन गर्छु, ठिकै छ, यो बेलामा मेयर साहबले भने पनि नभने पनि हाम्रो धर्म हो, म वर्षै पछि वर्षको एक फेरि दुई फेरि आइरहने मेरो गाउँ हो त्यो दाइ होइन।
अहिलेसम्म सर मेयर छ, तर अहिलेसम्म त्यो हेर्ने पनि आएको छैन सर अहिलेसम्म।
आउँदैनन् तिनीहरू, मेयरहरू हेर्न पनि आउँदैनन्, थाहा नपाएको, किनकि तपाईँहरू त दलित भन्छन् नि त होइन।
हो।
त्यहाँ त एउटा चाहिँ नि सदानन्द सदा ललन के अरे मण्डलहरू जस्तो बस्ने एउटा के अरे पिछडिएको जाति बस्ने ठाउँ भन्छन्, भोट माग्ने बेला आउँछन्, उनीहरू हेर्न पनि आउँदैनन्। पहिला आए, हामी आएर त्यत्रो चाहिँ नि 16 दिन बस्दाखेरि आए तिनीहरू, कोही पनि आएनन् नि।
उल्टो हामीले राहत बाँड्दाखेरि त्यहाँ को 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 चाहिँ नि हामी फोरमको मान्छे को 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 मान्छे भनेर चाहिँ हामीलाई झगडा गर्न आएको नि तपाईँको आँगनमा।
त्यसै मेजरैको मान्छे थियो।
हो, त्यही मेयरको मान्छे थियो नि त त्यहाँ त झगडा गर्न आएको होइन र?
हजुर
हो, अनि त्यो हामीले त्यहाँ गर्दाखेरि तपाईँहरू किन आएको यहाँ, भाँड्न आएको भनेर चाहिँ त्यो अनि पछिबाट हामीले झगडा गरेर गाली गरेर पठाएको हो नि तिनीहरूलाई।
हजुर हजुर हजुर।
हो, भनेपछि त्यस्तो ठाउँ हो त्यो। अब त्यही भएर चाहिँ नि त्यो पिछडिएको ठाउँ, पिछडिएको मान्छे गरिब भनेर हेप्छन् दाइ होइन। तर हामी छौँ दाइ, धन्य नमान्नु। भोलि हामी यहाँबाट हिँड्छौँ, म तपाईँलाई 200 रुपियाँ ट्रान्सफर गरिदिन्छु, नेट तान्नु, प्याक तानेर त्यो फोटोहरू पठाउनु होला, अनि त्यो राम्रोसँग सबैलाई सम्झाउनु होला होइन।
म त गरिरहेको छु सर, मलाई त यता आएर बस सोध्नुहोस् न ललन मण्डल के छ, सबैलाई भनिदिन्छु।
होइन, त्यो त मैले पनि आएको बेला देखाएको छु, तर तपाईँले सबैलाई सम्झाउनु, विनय सरहरू आउँदैछन्, नआत्तिनुहोस्। अरू मेयर, हाम्रो मेयरहरू आउन् नआउन्, अरू आउन् नआउन्, जे छ हामी अहिले जे छ हामीसँग सबै बाँडेर खाउँ। अब के अरे बगाउनु बगाइहाल्यो, अहिले भएको सबैले बाँडेर खाउँ। भोलि हाम्रो विनय सरहरू आएपछि जे गर्नुपर्छ जसरी गर्नुपर्छ गरौँला भनेर भन्नु होला सबै दाइ भाइ दिदीबहिनीहरूलाई है।
ल ल हुन्छ सर।
ल हस् हस् हस्।
हस्।
कस्तो यस्तो छ हेर्नु होइन, मेयर साहबले पनि आएर त्यो बेलामा 16 दिन हामी बस्दाखेरि राजनीति गर्न आएको, के गर्न आएको तपाईँहरू भनेर हामी त्यत्रो 150वटा पाल बनायौँ, टहरोहरू बनायौँ, पाल इन्डियाबाट लिएर आयौँ, छाप्रो बनायौँ होइन। त्यहाँको त्यो गाई भैँसी डुबाएको थियो, त्यो खोलाबाट सबै तार्यौँ, आफैले म खोलामा छिरेर सप्तकोशीमा पौडी खेले मान्छे, त्यो बाढी कम भइसकेको थियो। अनि त्यसपछि भित्र गएर त्यहाँ बाख्रा मरेको थियो, सबैलाई त्यो त्यही पानी खान्छन् तिनीहरू। अनि त्यो पानीमा फेरि त्यो चाहिँ नि त्यो पशुपन्छीहरू मरेको थियो, सबैलाई तानेर लिएर आएर पाखोमा राखेर त्यो अहिले पनि त्यो बेलाका भिडियोहरू मैले सप्तकोशीमा त्यो नहरमा पौडी खेलेर त्यो मरेका बाख्राहरू पाठीहरूलाई ल्याएर पाखोमा राखेको, त्यो त्यहाँ स्वास्थ्य शिविर गरेको, पालहरू बाँडेको सबै भिडियो अहिले पनि छ, फोटोहरू अहिले पनि छन्। मलाई हिजो जस्तो लाग्छ, हेरिरहन्छु कहिले। भनेपछि अहिले पनि त्यहाँ सबै भिटगाउँ लगायतका धेरै गाउँहरू कोशीको बाढीले डुबाएको छ। हामी भोलि जाँदैछौँ। अब हाम्रो संस्थाको टिम होइन, सञ्जय छ त्यहाँ आएको थियो, युवा छ अर्को है हाम्रो सञ्जय भाइ। सञ्जय भाइले के भन्छ, 105 घर, 105 घर घर परिवार हो। त्यति परिवारको लागि चाहिँ नि हामीले भिटगाउँको लागि गर्ने हो र अरूको लागि त त्यहाँको स्थानीय व्यक्तिहरू पनि छन्, किनकि पिछडिएको गाउँ, पिछडिएको बस्ती र पिछडिएको जाति भन्छन् त्यहाँ चाहिँ। त्यो भिटगाउँका मण्डलहरू छन्, सदाहरू छन् त्यहाँनिर होइन, तिनीहरूलाई कोही पनि जाँदैन। अझ पनि त्यस्तो ठाउँ छ क्या त्यो। अचम्म लाग्छ किन त्यो छुन जाँदैनन्, किन त्यो गाउँमा जाँदैनन् नेताहरू होइन। अनि त्यो ठाउँमा चाहिँ न स्कुल छ न स्वास्थ्य चौकी छ होइन। अनि त्यहाँको बच्चाहरू पढ्न पाउँदैनन्, बच्चाहरू धेरै छन्, कपडाहरू छैन, नाङ्गै हुन्छन्। अनि त्यो हिसाबले गर्दाखेरि पनि हो। ठिक छ, अघि हामी त्यहाँ अलिकति व्यस्त पनि होला, पानी बिहानदेखि नै परिरहेको छ अरे।
यस अहिले त्यहाँ बाढी धेरै बढेको हुनाले फोनहरू अब उठाउनु सम्भव छैन, एकदम धेरै पानी परिरहेको छ र अहिले पनि मौसम एकदम जस पानी नै पर्छ जस्तो छ होइन। मौसम तपाईँहरूले हेर्न सक्नुहुन्छ, बादलहरूको छ।
यहाँ त यस्तो भइरहेछ भनेदेखि त्यो कोशीको खोला, त्यसपछि कोशीको किनार हो त्यो, अनि उता हेऱ्यो कोशी नै कोशी छ समुद्र जस्तो होइन। अनि त्यहाँ पारी इन्डिया छ, इन्डियाको त्यो बाँधमा ठ्याक्क पारिपट्टि सानो नहर जस्तोमा उता पारी इन्डिया छ, अनि सानो बस्ती छ। त्यो बस्तीमा चाहिँ नि अहिले 105 घर, भिटगाउँ भनेको चाहिँ नि 105-7 घर हो, त्यहाँदेखि दलित बस्तीहरूको घर हो। त्यो ठाउँका व्यक्तिहरू अलिक कसरी बसिरहेको होला नि, किनकि बाढी आएपछि त्यो मौली खोला फुटेपछि यताबाट छिटेर आउँछ र गाउँ बस्ती सडकदेखि सबै बगाउँछ, यता माथि कङ्कालले हनुमान नगरदेखि बगाउँछ, उता राजविराज जाने बाटो छ हनुमान नगरबाट, त्यो सबै नै घर घरभित्र पानी पसेको छ अरे भन्ने त्यो सुन्दाखेरि पनि मैले त्यो बेलामा देखेको त्यो बेलाको भन्दा नि एकदम चर्को आयो विनय सर भनेर भने त्यहाँको दाइहरूले उसले पनि, र त्यो बेलामा देखेको त्यो विभत्स दृश्य होइन, र त्यसको मैले झझल्को अहिले आउँछु भनेपछि त्यो बेलाको भन्दा पनि बढी बाढी गएको छ भनेपछि त कस्तो भयो होला होइन। अनि अस्ति अस्ति जाँदाखेरि पनि मलाई वर्ष जाँदाखेरि त्यो बेलामा तपाईँले बचाएको बगाएर लगिसकेका बच्चालाई मैले तानेर ल्याएको थिएँ एउटा बच्चा, त्यो बच्चा ठुलो भएछ अहिले। अनि अस्ति अस्ति पटक जाँदाखेरि पनि तपाईँ तानेर ल्याएको बच्चा, तपाईँले बोकेको बच्चा यही हो भनेर त्यो बच्चा मलाई नमस्ते नमस्ते गरिरहेको थियो। त्यो बच्चा अलि हिँड्ने भएको छ, अलिअलि बोल्ने भएको छ होइन, खुसी लाग्छ मलाई। 7-8 वर्षको भएर छ। अनि त्यो अहिले पनि त्यो गाउँमा म जान हुँदैन, असाध्यै मलाई माया गर्छन्, असाध्यै मलाई इज्जत गर्छन्, मलाई आफ्नो गाउँ जस्तो लाग्छ, पारिवारिक स्नेह छ र त्यो गाउँ असाध्यै क्षति भएको छ भन्ने कुरा सुनेँ मैले। अब हामी भोलि जाने तयारी गर्दैछौँ, केही बोल्नु
यसमा एकदम दुःख लाग्यो। पक्कै पनि हामी जाने तयारी गर्छौँ, किनभने त्यहाँ चाहिँ एकदम ठुलो समस्या पनि परेको छ र हामी बाँकी अपडेटहरू चाहिँ त्यहाँ गएर पनि गर्नेछौँ, त्यहाँ जानेछौँ।
त्यहाँ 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 त्यहाँ।
जसो अहिले एकदम दुःख पनि लाग्यो र हामी सानो कुराहरू चाहिँ सेयर गरे हो र तपाईँहरू पनि छेउछाउ कतै हुनुहुन्छ भने तपाईँहरूले पनि यसरी मद्दत गर्न सक्नुहुन्छ। अहिले मौसमै त्यस्तै छ, जताततै बाढी पहिरोको मौसम छ होइन। त्यो कारणले गर्दाखेरि सबैजना सुरक्षित रहन पनि जरुरी छ र एकअर्कालाई सहयोग गर्न पनि एकदम जरुरी छ।